हेलो एभ्रिवान, आज चाहिँ मैले हाफ कट क्रिज कसरी गर्ने भनेर देखाउन जाँदैछु। Let's start. फर्स्टमा स्टार्ट गर्दा चाहिँ मैले आइब्रोबाट स्टार्ट गर्छु, त्यसैले मैले चाहिँ आइब्रो पोमेड लिँदैछु एले गर्लको। यसको लागि चाहिँ मैले एउटा एङ्गुलर ब्रस लिँदैछु। एङ्गुलर ब्रस चाहिँ यस्तो हुन्छ हाम्रो आइब्रो बनाउनको लागि चाहिँ, अनि स्पुली ब्रस चाहिँ यस्तो हुन्छ। पहिला चाहिँ मैले स्पुली ब्रसले यसरी कोर्दै लिएर जान्छु। यसले चाहिँ हामीले अगाडि अगाडि कोर्यो भने चाहिँ त्यसको हाम्रो कतै नमिलेको जस्तो आइब्रो छ भने चाहिँ त्यो मिलाउन सकिन्छ। त्यही भएर यसरी कोरेर मैले फेरि अलिकति आइब्रो पोमेड ब्रसमा लिएँ र मैले यसरी फर्स्टमा चाहिँ पछाडिको साइडमा लगाएँ, त्यसपछि अलिअलि गर्दै अगाडिको साइडमा आउँछु। यसरी आइब्रो बनाउँदाखेरि चाहिँ अगाडि चाहिँ एकैचोटि धेरै लाग्दैन, त्यही भएर चाहिँ मैले थोरै मात्रै लिएर गरेको। अनि त्यसपछि मैले कन्सिलर ब्रस लिएँ। कन्सिलर ब्रस लिएर यसरी मजाले कोर्दै लाइन मिलाउँदैछु। यसरी चाहिँ आइब्रोलाई क्लिन गऱ्यो भने चाहिँ मेकअप लास्टमा चाहिँ एकदमै राम्रो देखिन्छ। त्यही भएर चाहिँ कन्सिलरले चाहिँ हामीले मजाले लाइन सेप दिनुपर्छ। अनि हामीले कन्सिलरले सेप दिइसकेपछि चाहिँ यसरी अझ हल्का ब्लेन्ड गर्दै लिएर जाने, दुवै साइडमा सेम तरिकाले गर्ने, आइब्रो सेप मिलाउने, क्लिन गर्ने। र त्यो क्लिन गरिसकेपछि चाहिँ त्यही ब्रसले चाहिँ मजाले ब्लेन्ड गर्दै लिएर जाने। ब्लेन्ड गरेन भने चाहिँ यो सुक्छ अनि त्यसपछि फेरि राम्रो देख्दैन, प्याची देख्छ। अनि त्यही भएर पहिले नै ब्लेन्ड गर्दै जाँदाखेरि चाहिँ सजिलो हुन्छ। मैले यसरी ब्लेन्ड गरेँ। यसरी ब्लेन्ड गरिसकेपछि चाहिँ मैले एउटा फेरि स्पुली ब्रस लिन्छु र यसले अगाडि अगाडिको साइडमा हल्का कोर्छु। यसरी कोर्दाखेरि चाहिँ अगाडि अझै नमिलेको अलिकति धेरै लागेको छ भने चाहिँ त्यसले ब्लेन्ड गरिदिन्छ। मैले चाहिँ आइब्रो बनाइसकेँ। त्यसपछि चाहिँ म स्किन प्रिपतिर लाग्छु। स्किन प्रिपको लागि चाहिँ फर्स्टमा मैले मोइस्चराइजर लिएँ। मोइस्चराइजर चाहिँ मैले सेटाफिलको लिएँ। यो चाहिँ ड्राई फेसको लागि हुन्छ, त्यही भएर मैले चाहिँ यो युज गर्छु। मेरो चाहिँ अलिकति ड्राई छ, त्यही भएर मैले चाहिँ यो जहिले नै युज गर्ने गर्छु। मोइस्चराइजर लिँदाखेरि चाहिँ सबैजनाको एउटै फेस हुन्छ भन्ने हुँदैन। कसैको चाहिँ ड्राई हुन्छ, कसैको कम्बिनेसन हुन्छ, कसैको सेन्सिटिभ हुन्छ र कसैको नर्मल नै हुन्छ। त्यही भएर हेरेर लिनुपर्छ प्रोडक्ट लिँदाखेरि चाहिँ। सबैजनाले एउटै जस्तो अब यो सेटाफिलको मलाई यही नै हुन्छ भन्ने चाहिँ हुँदैन। यो चाहिँ ड्राई स्किनको लागि हुन्छ र नर्मल स्किनको लागि नर्मल छुट्टै हुन्छ, सेन्सिटिभको छुट्टै हुन्छ। यो हामीले मोइस्चराइजर लगाइसकेपछि चाहिँ हल्का मसाज पनि गर्नुपर्छ है। मोइस्चराइजर लगाइसकेपछि चाहिँ एकछिन छोड्नुपर्ने भएकोले चाहिँ मैले आँखामा फर्स्टमा चाहिँ आई मेकअपतिर लाग्छु। यो एकछिन हाम्रो एब्जर्ब हुँदै गर्छ, त्यही भएर चाहिँ मैले एउटा कन्सिलर ब्रस लिन्छु। कन्सिलर ब्रस लिएर मजाले कन्सिलर हाम्रो आइलिडमा सबैतिर लगाउँछु मजाले। यसरी लगाएर हामीले चाहिँ किन फर्स्टमा आँखामा लगाउने भने आँखामा लगाइसकेपछि चाहिँ हाम्रो पछि आई स्याडोहरू झरेर हाम्रो मेकअप चाहिँ खराब नहोस् भनेर चाहिँ फर्स्टमा हामी यो आँखामा गर्ने हो। कसैले चाहिँ मेकअप गरिसकेपछि गर्दा पनि हुन्छ। यसरी चाहिँ मैले सबैतिर मजाले लगाएँ कन्सिलर। कन्सिलर फ्ल्याट ब्रसले नै लगाउने हो। यसरी लगाइसकेपछि चाहिँ ब्युटी ब्लेन्डरले मजाले ब्लेन्ड गर्ने। ब्युटी ब्लेन्डरले मजाले ब्लेन्ड गरिसकेपछि अनि फेरि हामीले पाउडरले सेट गर्नुपर्छ आइजलाई। पाउडरले चाहिँ किन सेट गर्ने भन्दा हामीले चाहिँ केही जस्तो क्र्याक भएर जान्छ नि त हाम्रो आइबलमा, जस्तो हामीले कन्सिलरहरू लगाउँछ अनि कन्सिलर लगाइसकेपछि चाहिँ अलि सेट गरेन भने चाहिँ हाम्रो आई स्याडोहरू चाहिँ क्र्याक भएर जान्छ। त्यही भएर चाहिँ हामीले यसरी पाउडरले सेट गर्नुपर्छ। यसरी सेट गरिसकेपछि चाहिँ हल्का ट्रान्जेक्सन कलर लिने र अनि सबै आई एरियामा मजाले लगाउने। त्यसपछि लगाइसकेपछि चाहिँ मैले ब्राउन कलरको आई क्रिम कलर लिन्छु, आइस्याडो क्रिम कलर, किनकि हामीले थोरै क्रिम कलर लगायो भने चाहिँ हाम्रो लङ लास्टिङ हुन्छ हाम्रो मेकअप, आई मेकअप पनि। त्यही भएर चाहिँ मैले हल्का यसरी एङ्गुलर ब्रसमा लिएर आइलिडमा यसरी लगाउँछु। यसरी लगाइसकेपछि चाहिँ अनि फ्लफी ब्रस एउटा लिन्छु। फ्लफी ब्रस लिएर यसलाई, फ्लफी ब्रस चाहिँ यस्तो टाइपको हुन्छ, यसले चाहिँ अनि मजाले यसरी ब्लेन्ड गर्दै लिएर जान्छु।
आई मेकअप गर्दाखेरि चाहिँ मजाले ब्लेन्डिङ चाहिने भएर चाहिँ हामीले चाहिँ तिनवटा ब्रस लिनुपर्छ। एउटा अलिकति सानो, त्यसपछि अलिकति ठुलो अनि अलिकति ठुलो, दुई तिन किसिमको चाहिन्छ। अनि त्यसपछि हामीले चाहिँ अलिकति कलर I साइडमा यो आई बनमा मजाले लाग्यो भने चाहिँ हामीले फेरि अर्को ब्रसले चाहिँ हामीले कलर मेट्न मिल्छ नि त। त्यही भएर चाहिँ तिनवटा ब्रस लिने। अनि त्यसपछि मैले चाहिँ अलिकति डार्क चाहिने भएर अझै थपेर मैले लगाउँदैछु। त्यसपछि अर्को ब्रस लिन्छु र अनि मजाले ब्लेन्ड गर्छु। ब्लेन्ड गर्दाखेरि चाहिँ हाम्रो आईको बाहिर भागमा नजाओस् भनेर चाहिँ त्यो ब्रसले एकदम हेरेर मजाले ब्लेन्ड गर्नुपर्छ है। लाइनिङहरू देखिनु हुँदैन ब्लेन्ड गर्दाखेरि। यो सबै लाइनिङहरू चाहिँ मजाले ब्लेन्डिङ हुनुपर्छ। मैले चाहिँ अर्को खालको ब्रस लिएर त्यसको चाहिँ आउटलाइनमा मजाले त्यो लाइन हल्का देखिएको ठाउँमा चाहिँ मजाले फेरि ब्लेन्ड गरेँ। त्यसपछि मैले चाहिँ अलिकति डार्क ब्राउन कलर लिएँ पाउडर, त्यसले चाहिँ अनि फेरि हाम्रो आउट कर्नरबाट इनर कर्नरमा ब्लेन्ड गर्दै लिएर जाने, दुवै साइडमा सेम गर्ने। फर्स्टमा चाहिँ हामीले आउट कर्नरमा मात्रै लगाउने, एकैचोटि इनर कर्नरमा लगाउनु हुँदैन, आँखाको पछाडिको भागमा मात्रै लगाउने, आइबलको अगाडिको भागमा चाहिँ लगाउनु हुँदैन है। फर्स्टमा एकैचोटि अगाडि लगाउँदा चाहिँ अगाडि चाहिँ हामीलाई अलिकति लाइट चाहिन्छ, अनि त्यसपछि बिचमा अलिकति डार्क, अनि त्यसपछि डार्क चाहिन्छ। त्यही भएर हामीले अगाडि चाहिँ एकैचोटि हामीले फर्स्टमा आई एरियाको अगाडि भागमा नलगाउने है। फर्स्टमा चाहिँ हामीले पछाडि नै लगाउनुपर्छ, आई कर्नरमा लगाउनुपर्छ। त्यसपछि मैले यस्तो ब्रस लिने र त्यसले चाहिँ लाइनिङमा मजाले ब्लेन्ड गर्ने। यसले चाहिँ अझै स्मुथ बनाउँछ हाम्रो आई मेकअप। यसरी मजाले ब्लेन्ड गर्ने सबैतिर। अझै आफूलाई अलि ब्लेन्ड भएको छैन जस्तो फिल भयो भने चाहिँ बरु मजाले ब्लेन्ड गर्ने, टाइम लिएर ब्लेन्ड गर्ने। पछि हाम्रो मेकअप गरिसकेपछि चाहिँ क्र्याक भएर नजाओस् हैन, लाइनिङहरू देखेर नजाओस्, त्यही भएर चाहिँ फर्स्टमै हामीले मजाले ब्लेन्डिङ चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो आई मेकअपको लागि है। फिनिसिङ चाहिँ देखिनु पर्यो। ब्लेन्ड गरिसकेपछि चाहिँ आज चाहिँ मैले हाफ कट क्रिज कसरी बनाउने भनेर देखाउन जाँदैछु। त्यही भएर फर्स्टमा चाहिँ हामीले कन्सिलर अलिकति कन्सिलर ब्रसमा लिने, कन्सिलर ब्रसमा लिएर यसरी हल्का फर्स्टमा चाहिँ हामीले आइलिडमा यसरी लगाएर माथि हेर्ने। यसरी माथि हेरिसकेपछि चाहिँ माथिको लाइन हामीले तान्नलाई सजिलो हुन्छ। त्यसपछि हामीले त्यही लाइनमा यसरी हल्का हात लिएर मजाले यसरी लाइन लिने, लाइन तान्ने। आँखाको आधी भाग मात्र गर्नुलाई चाहिँ हामीले हाफ कट क्रिज भन्छ है। यसरी चाहिँ हामीले आधी भागमा मात्र यसरी कन्सिलर लिएर लगाउने, सिधा लाइन तान्नुपर्छ। यसरी लगाइसकेपछि चाहिँ अनि त्यसमा चाहिँ हामीले दुवै साइडमा सेम गर्ने। सेम गरिसकेपछि चाहिँ अनि हामीले हातले चाहिँ ब्लेन्ड गर्नुपर्छ। त्यो साइड रिङ फिङ्गरले चाहिँ हामीले यसरी ब्लेन्ड गर्नुपर्छ। अगाडिको भाग जुन हामीले लाइनिङ नदेखियोस् भनेर चाहिँ हातले ब्लेन्ड गऱ्यो भने चाहिँ लाइनिङहरू देखिँदैन र ब्लेन्ड गर्न पनि सजिलो हुन्छ। यसरी हातले ब्लेन्ड गर्नुपर्छ है। यसरी ब्लेन्ड गरिसकेपछि चाहिँ हामीले ब्रसले ब्लेन्ड गर्दाखेरि चाहिँ अनि लाइनिङहरू देखिँदैन। यो आँखामा पनि सेम गर्ने, यसरी कन्सिलरले मिलाउँदै लाने। दुवै आँखामा चाहिँ सेम हुनु पर्यो, एउटा ठुलो एउटा सानो भयो भने चाहिँ राम्रो देखिँदैन। त्यसरी फेरि यसरी हातले ब्लेन्ड गर्दै लिएर जाने, मजाले यसरी ब्लेन्ड गर्ने। यसरी ब्लेन्ड गरिसकेपछि चाहिँ हामीले यसलाई पनि हामीले पाउडरले सेट गर्नुपर्छ। पाउडरले सेट हामीले जहिले पनि कन्सिलरहरू लगाइसकेपछि चाहिँ त्यसमा त्योभन्दा माथि चाहिँ हामीले पाउडर चाहिँ लगाउनुपर्छ, पाउडरले चाहिँ सेट गर्नुपर्छ मजाले। पाउडरले सेट गरेन भने चाहिँ त्यस्तै क्र्याक भएर जान्छ आई मेकअप पनि। यसरी मजाले सेट गर्ने। अनि त्यसपछि हामी ग्लिटर अब सिमर कुन चाहिँ मनपर्छ त्यो कलर लगाउने। अब हाम्रो आई मेकअप अब हाम्रो ड्रेसमा कुन चाहिँ सुट गर्छ त्यसको लागि त्यो अनुसारले हामीले लगाउने। मैले चाहिँ आज येलो कलरको लगाउँदैछु। लागि चाहिँ मैले एउटा फ्ल्याट ब्रस लिन्छु, यस्तो टाइपको फ्ल्याट ब्रसले चाहिँ लगाउन सजिलो हुन्छ, त्यही भएर मैले चाहिँ यो लगाउँदैछु। अनि मैले येलो कलर डिप गरेँ। त्यसपछि मैले फर्स्ट अगाडि भागदेखि लगाउँदैछु। यसरी मजाले लगाउने, हल्का तानेर लगाउने। यो चाहिँ हल्का हातले मात्रै छोएको जस्तो भयो भने चाहिँ लाग्दैन, अलि मजाले तानेर लगाउनु पर्छ अनि लाग्छ है। यो चाहिँ दुवै साइडमा सेम तरिकाले लगाउने आइस्याडो कलर।
यो चाहिँ मेरो म्याटमै भयो। मैले चाहिँ सिमर लगाउँछु भन्दा पनि हुन्छ हैन। मैले चाहिँ फर्स्टमा म्याट लगाएँ, म्याट पछि चाहिँ हल्का सिमर एड गर्छु। फर्स्टमै सिमर लगाउँदा पनि हुन्छ, सिमरवाला पनि आउँछ, अनि म्याटमा गर्दा पनि हुन्छ। अब आफूलाई कुन चाहिँ कम्फोर्टेबल लाग्छ र कुन चाहिँ लगाउन मन लाग्छ त्यो चाहिँ लगाउने है। अनि मैले येलो कलर लगाएँ, येलो कलर लगाउनुपर्छ भने छैन, हाम्रो आई मेकअप चाहिँ सुट हुनु पर्यो। दुवै साइडमा लगाउँदाखेरि यसरी हाम्रो यो आउटर कर्नरको लास्ट लास्ट लाइनमा चाहिँ अलिकति ब्लेन्ड गर्दै लिएर जानुपर्छ, त्यहाँनिर लाइनिङहरू देखिन्छ। त्यही भएर अब म चाहिँ त्यसमा अर्को कलर एड गरेँ भने चाहिँ अझै राम्रो देखिन्छ कि भनेर चाहिँ मैले हल्का ओरेन्ज कलर लिएँ र ओरेन्ज कलर त्यही ब्रसले नै लिएँ र हल्का ब्लेन्ड त्यही ब्रसले नै मजाले ब्लेन्ड गर्छु। दुवै साइडमा त्यस्तै गरी लगाएर यसरी ब्लेन्ड त्यही ब्रसले नै मजाले ब्लेन्ड गर्ने है, धेरै अगाडि पनि नलागोस्, लाइन पनि नदेखियोस् भनेर चाहिँ यसरी ब्लेन्ड गर्ने हल्का हल्का। अब दुईवटा कलर भयो भने चाहिँ अझै राम्रो देखिन्छ, वाउ देखिन्छ क्या। त्यो येल्लो मात्रै हुँदाखेरि चाहिँ अलिकति फिका फिका जस्तो भएको थियो नि त, अलि राम्रो देखाएको थिएन। त्यही भएर मैले चाहिँ हल्का ओरेन्ज पनि एड गरेँ, राम्रो देखिरहेछ। मैले फेरि ब्राउन कलर अलिकति ब्रसमा लिएँ, एउटा फ्लफी ब्रसमा, र मैले आउटर कर्नरमा मजाले ब्लेन्ड गरेँ। यसरी ब्लेन्ड गरिसकेपछि चाहिँ मैले एउटा कन्सिलर ब्रस लिन्छु र अनि कन्सिलर ब्रसले चाहिँ आइब्रो सेप, I मेकअपको सेप मिलाउँछु। यसरी यसरी मिलायो भने चाहिँ हामीले गाजलहरू लगाउँदा पनि राम्रो देखिन्छ अनि आई मेकअप पनि राम्रो देखिन्छ। त्यही भएर चाहिँ यसरी कट गर्ने कन्सिलरले। मैले चाहिँ फेरि अलिकति ग्लिटर पनि एड गरेँ आइबलको लाइनमा। ग्लिटर लगाउँदाखेरि पनि अगाडि भागमा नलाने, फर्स्टमा चाहिँ हामीले बिच भागबाट स्टार्ट गर्नुपर्छ। बिच भागबाट स्टार्ट गर्दाखेरि चाहिँ अगाडि चाहिँ हल्का एकदम लाइट चाहिन्छ, पछाडि चाहिँ अलिकति लाइन चाहिन्छ। त्यही भएर चाहिँ थोरै मात्र अगाडि लिएर जाने, पछाडि चाहिँ अलिकति मोटो लाइन तान्ने। त्यसले गर्दाखेरि चाहिँ अझै राम्रो देखाउँछ आई मेकअपलाई। स्किन प्रिप गरिसकेँ, त्यसपछि म चाहिँ फाउन्डेसनतिर लागेँ। फाउन्डेसन लगाउन चाहिँ मैले यस्तो ब्रस लिएर मजाले फेसभरि लगाएर, हाम्रो फेसमा लगाइसकेपछि चाहिँ हाम्रो नेकमा पनि मजाले लगाउनुपर्छ र यस्तो फ्ल्याट ब्रसले चाहिँ मजाले यसरी ब्लेन्ड गर्ने। यो चाहिँ हामीले ब्लेन्ड गर्न सजिलो हुन्छ, यो चाहिँ हामीले कन्टुरहरू पनि ब्लेन्ड गर्न सजिलो हुन्छ। मैले चाहिँ यस्तै टाइपको ब्रसले नै कन्सिलर कन्टुरहरू पनि यसैले नै ब्लेन्ड गर्ने गर्छु, मलाई चाहिँ इजी लाग्छ। यस्तो टाइपको हुन्छ ब्रस चाहिँ, त्यसैले चाहिँ मैले कन्टुर लिएँ। यस्तो टाइपको ब्रसले नै कन्टुर लिन्छु। अनि मैले त्यही ब्रसले नै दुवै साइडमा कन्टुर कता कता लगाउने हो त्यता लगाएर अनि मैले ब्लेन्ड गर्छु। मैले चाहिँ आज पाउडर लगाएको भएर पाउडर चाहिँ खासै त्यति धेरै मैले लाइन तानेर गर्दिनँ, यसरी नै ब्रसले नै गरिदिन्छु। हामीले नर्मल मेकअप, एभ्रिडे मेकअपको लागि चाहिँ हामीले यसरी नै पाउडर नै गर्दाखेरि सजिलो हुन्छ, इजी पनि हुन्छ, छिटो पनि हुन्छ, सजिलो पनि हुन्छ। यसरी मजाले ब्लेन्ड गर्ने। मेरो चाहिँ धेरै यत्तिकै मेरो चाहिँ स्लिम फेस नै छ नि त, त्यही भएर त्यस्तो धेरै चाहिँदैन। यदि यो फेस मोटो फेस छ भने चाहिँ अलिकति मजाले लगाउनु पर्ने हुन्छ। त्यसपछि मैले कन्सिलर लिएँ र आईको तल तल लगाएँ। हाइलाइट कहाँ कहाँ हुने हो त्यहाँ त्यहाँ लगाउने, जस्तो हाम्रो स्माइल लाइनमा पनि लगाउनुपर्छ अनि निधारमा लगाउनुपर्छ, सबैतिर लगाउने अनि यसरी ब्लेन्ड गर्ने। यसरी ब्लेन्ड गरिसकेपछि चाहिँ अनि फेरि पाउडरले सेट गर्नुपर्छ यसको लागि पनि। यसलाई लगाइसकेपछि नि मजाले ब्लेन्ड गर्नुपर्छ ब्युटी ब्लेन्डरले। र अब म चाहिँ पाउडर लगाउन जाँदैछु। पाउडरले पनि हामीले फेसलाई चाहिँ बेक गर्नु पर्यो। त्यसको लागि चाहिँ मैले एउटा लुज पाउडर लिएँ। अघि कन्सिलर लगाएको ठाउँमा चाहिँ मैले यसरी पाउडर लगाएँ। यसरी पाउडर लगाइसकेपछि चाहिँ अघि मैले कन्टुर गरेको भन्दा तल लाइन तानेर मजाले यसरी लाइन तानेर मजाले लगाउने। यसले चाहिँ हाम्रो चिकबोनलाई अलिकति हाइलाइट देखाउँछ, राम्रो देखाउँछ, स्लिम पनि देखाउँछ है। यसरी यसलाई चाहिँ हामीले लगाइसकेपछि चाहिँ एकछिन छोड्नुपर्छ। अनि त्यसपछि ब्रस लिने, एउटा फ्लफी ब्रस लिने र त्यसले चाहिँ अनि हामीले ब्लेन्ड गर्ने। यसले चाहिँ अलिकति हाम्रो जति पनि हाम्रो फेसमा चाहिँ बसेको छ त्यो निकालिदिन्छ। अब चाहिँ म ब्लसर लाउन जाँदैछु एलए गर्लको प्यालेटबाट। यो पनि एकदमै राम्रो छ, धेरै राम्रो छ यो। मलाई चाहिँ एकदम राम्रो लाग्छ यो प्यालेट, एकदम पिगमेन्टेड छ, अफोर्डेबल पनि छ। हामीले चाहिँ इजिली हामीले धेरै महँगो पनि छैन हैन, सस्तै छ, त्यस्तो धेरै एक्सपेन्सिभ पनि छैन। ब्लसर चाहिँ हाम्रो क्रिममा पनि हुन्छ, पाउडरमा पनि हुन्छ है। मैले अघिल्लो भिडियोमा चाहिँ मैले क्रिममा युज गरे जस्तो लागेको छ हैन। क्रिममा पनि युज गर्न मिल्छ र पाउडरमा। क्रिमले चाहिँ अलि लङ लास्टिङ पनि बनाउँछ हैन। यो पनि हाम्रो लङ लास्टिङ हुन्छ। त्यस्तो यो चाहिँ पाउडर चाहिँ हुँदैन भन्ने हुँदैन, हाम्रो हामीले कसरी युज गर्यो त्यसमा डिपेन्ड हुन्छ क्या सबै प्रोडक्टहरू चाहिँ। अघि लगाएको पाउडरलाई चाहिँ मैले यसरी यो ब्रसले चाहिँ यसरी झार्दैछु, मजाले यसरी ब्लेन्ड गर्दैछु है, सबैतिर मजाले। ब्लसर लगाइसकेँ। त्यसपछि अब पालो हाइलाइटको। This is my favourite part. यो चाहिँ मलाई एकदमै मनपर्छ हाइलाइट। हामीले ब्लसर हल्का मात्रै लगाएर यो हाइलाइट मात्रै गरे पनि हाम्रो फेस एकदम ग्लो देखाउँछ। मैले चाहिँ यो एले गर्लकै युज गर्दैछु, एकदमै राम्रो छ, अफोर्डेबल पनि छ। यो चाहिँ मैले गालामा, नाकमा अनि निधारमा यसरी लगाएँ। नाकमा चाहिँ यसरी हातले लगाउँदाखेरि राम्रो देखिन्छ। अनि लिप्समा पनि हल्का लगाउने, यसरी हाइलाइट हुन्छ। यसरी यसरी मजाले ब्लेन्ड गर्ने। कस्तो राम्रो ग्लो देखिरहेछ। हजुरहरूलाई कस्तो भइरहेछ यो मेकअप क्लास कमेन्ट गर्नुहोला। त्यसपछि आँखामा हाइलाइट गर्ने चाहिँ यस्तो खालको ब्रस हुन्छ, यसरी ब्लेन्ड गर्ने, आइब्रोको अलिकति तल थोरै थोरै लिने। अनि त्यसपछि त्यही ब्रसले अगाडि चाहिँ अलिक कम नै चाहिन्छ, त्यही भएर म त्यही ब्रसले नै अलिअलि अगाडि लाने। अगाडि चाहिँ धेरै देखिनु भएन। आइब्रोको यो माथिको भाग चाहिँ मजाले यसरी हाइलाइट हुनु पर्यो मेकअप गर्दाखेरि। त्यसपछि अब लिपस्टिकको पालो। पहिला चाहिँ हामीले लिप लाइनरले, मैले चाहिँ लिप ब्रस जस्तो लिपस्टिक लगाउने ब्रसले लगाउँछु, त्यसले चाहिँ फर्स्टमा चाहिँ मैले लिप्सको लाइनिङ ब्रसले चाहिँ मजाले लाइनिङ कोर्छु। लाइनिङ ब्रसले गऱ्यो भने चाहिँ हामीलाई सजिलो हुन्छ, किनकि हाम्रो फर्स्टमा चाहिँ हामीले लिप्सलाई अझै राम्रो देखाउँछ क्या। यसरी चाहिँ हामीले फर्स्टमा लिप ब्रसले लगायो भने चाहिँ डाइरेक्टली हामीले लिपस्टिकले लगाउनु भन्दा पनि ब्रसले लगाउँदा चाहिँ सजिलो हुन्छ, हात पनि बस्छ। फर्स्टमा चाहिँ हल्का डार्क कलर हामीले आउटलाइन तान्ने, आउटलाइन तानिसकेपछि चाहिँ अनि अलिकति लाइट कलर, जस्तो अब कुन चाहिँ कलर मनपर्छ, रेड कलर, न्युड कलर, जुन कलर, मैले चाहिँ रेड कलर, हल्का रेड कलर लगाउँदैछु। हामीले चाहिँ अर्को कलर लगाउनुभन्दा अगाडि चाहिँ अलिकति मजाले ब्लेन्ड हुनु पर्यो। यो लाइन आउटलाइन तानेको कलर चाहिँ अलिकति हाम्रो लिप्समा चाहिँ अलिकति मजाले ब्लेन्ड भयो भने चाहिँ अर्को कलर पनि अलिकति सुट हुन्छ। त्यही भएर फर्स्टमा चाहिँ यसले लाइन मजाले तानेर ब्लेन्ड गर्ने, त्यही ब्रसले साइड साइडमा मजाले यसरी यसरी ब्लेन्ड गर्ने। यसरी ब्लेन्ड गरिसकेपछि चाहिँ मैले रेड कलर लिन्छु, अर्को कलर रेड कलर लिएर चाहिँ यो चाहिँ मैले प्रिटी क्लिकबाट लिएको, यो एकदमै राम्रो छ, मलाई चाहिँ राम्रो लाग्यो। र यो कलरले हल्का मात्रै, धेरै लगाउँदिनँ, यो चाहिँ यसरी लगाउँछु, साइड साइडमा यसरी मजाले लगाउँछु, बिचको भागमा मात्रै लगाएर अनि त्यसलाई नै फेरि मजाले ब्लेन्ड गर्नुपर्छ। यसरी ब्लेन्ड गरिसकेपछि अम्ब्रे टाइपको हुनु पर्यो हल्का। लिपस्टिक लगाइसकेँ। त्यसपछि चाहिँ मैले आइल्यासेस लगाउनुतिर जाँदैछु। आइल्यासेस चाहिँ मैले परी कस्मेटिकबाट लिएको र यो ग्लु पनि, यो चाहिँ लाइनर पनि हो, ग्लु पनि हो। यो पनि मैले परी कस्मेटिकबाटै लिएको, यो पनि एकदमै राम्रो छ। हामीले चाहिँ यो लाइनिङ मात्रै, लाइनिङ तानेर यसले चाहिँ ग्लुको काम गर्छ। यसरी लाइनिङ तान्ने, यसरी लाइन तानिसकेपछि चाहिँ हामीले अघि नै रेडी गरेको आइल्यासेस यही माथि लगाउने, सजिलो पनि छ, अर्को ग्लु लगाइराख्नु परेन। यसको लागि चाहिँ लाइनरको पनि काम गर्यो। यसरी दुवै साइडमा मजाले लाइन तानेर गर्ने, विङ्स पनि राम्रो बनाउनु पर्यो, हाम्रो आइलाइनरको विङ्स पनि राम्रो बनाउनु पर्यो। यसैले मजाले तान्ने यसरी। त्यसपछि म आइल्यासेस लाउन जाँदैछु। आइल्यासेस पनि मैले परी कस्मेटिकबाटै लिएको, यो पनि एकदमै इजी रहेछ।
लगाउनको लागि हामीले लगाउनलाई चाहिँ फर्स्टमा हामीले यसरी हातले हल्का मिलाउनु पर्छ। आइल्यासेसको सेपमा चाहिँ हातले हल्का मिलाएर यसरी त्यही अघिकै ग्लुमा यसरी टाँस्ने, यसरी मजाले टाँसिन्छ। इजी पनि छ लगाउनको लागि, त्यस्तो धेरै हेभी पनि हुँदैन, लाइट वेट छ, लगाएको जस्तो पनि लाग्दैन। त्यसपछि मैले वाटर लाइनमा ब्ल्याक कलरको कलर लगाउँदैछु, गाजल। यो चाहिँ कसैले लगाउँछ, कसैलाई मनपर्छ, कसैलाई मन पर्दैन। यो लगाइसकेपछि चाहिँ हल्का फर्स्टमा हामीले ब्राउन कलरले आई स्याडो ब्लेन्ड गरेको ब्रसले नै त्यसको लोवर ल्यास लाइनमा मजाले ब्लेन्ड गर्ने, यस्तो ब्रसले मजाले ब्लेन्ड गर्ने, त्यही ब्रसले नै, त्यस्तो कलर लिइराख्नु पर्दैन, अर्को कलर एड गर्नु पर्दैन, त्यही ब्रसले नै इनफ हुन्छ। यसरी ब्लेन्ड गर्ने। यसरी ब्लेन्ड गरिसकेपछि चाहिँ मैले आँखाको अगाडिको कर्नरमा चाहिँ अलिकति हाइलाइट चाहिन्छ कि जस्तो लागेर मैले चाहिँ अलिकति अघिको आइब्रोमा गरेको एउटा हाइलाइट ब्रस लिन्छु र त्यसमा हल्का हाइलाइट लिन्छु र आँखाको कर्नरमा लगाउँछु, इनर कर्नरमा तल तल साइडमा चाहिँ हल्का लगाउने। यसरी लगाउँदाखेरि अझै हाइलाइट हुन्छ आई मेकअप। यसरी लगाइसकेपछि चाहिँ मैले अब लिप ग्लसतिर जाँदैछु। लिप ग्लस चाहिँ कसैले लगाउँछ, कसैले लगाउँदैन। मनपर्छ भने लाउँदा हुन्छ, मन पर्दैन भने चाहिँ नलाउँदा पनि हुन्छ, त्यो लाउनै पर्छ भन्ने छैन। कसैलाई चाहिँ म्याट नै मनपर्छ, कसैलाई चाहिँ मन पर्दैन। हामीले यो माथि चाहिँ लिप ग्लस पनि एड गर्न सकिन्छ भनेर चाहिँ मैले देखाउन खोजेको हो। हल्का मात्रै लगाउँदैछु, यसले चाहिँ अलिकति ग्लो दिन्छ लिप्सलाई। यसरी लगाइसकेँ, देख्न सक्नुहुन्छ डिफ्रेन्ट कस्तो छ। त्यसपछि चाहिँ लास्टमा चाहिँ मैले फिक्सिङ स्प्रे लगाएँ। यसले चाहिँ हाम्रो मेकअपलाई लक गरेर राख्छ। Thank you for watching.